आज चाहिँ बिहान मजाले खुलिरहेको छ हेर्नु न दिन, तर पानी आउँछ यो बेलुका। यो हेर्दै यस्तो भइरहेछ। अहिले चाहिँ यतिको चाहिँ अब उयो भइरहेछ, खुलिरहेको छ। हेलो, गुड मर्निङ, शुभ बिहानी सेवानु हजुरहरू सबै सबैलाई। म शोभा पुजेल कालिम्पोङबाट। अनि भ्लग बिहान नै स्टार्ट गरिरहेको छु। बिहानै भन्दा साह्रो बिहानै होइन, उठ्नु चाहिँ अघि उठेको, उठेर पानी सानी खाएर गरेर बसिरहेको छु। सुस्मिताले घरको काम सबै अब गरिसक्यो, भुइँहरू पुसपासहरू यताउति गरिसक्यो। अब त्यो स्कुल जान्छ तिनीहरू हो। त्यही हो सधैँको रुटिन घरमा बसेपछि। अनि आज चाहिँ माथिबाट रूपा काकीको छोरी आज भेट्नु पनि आउने अरे हो म भएकोमा। अन्त यस्तै हुन्छ, भेटघाटकै भिडियो हुनेछ आज पनि है त ल तपाईँहरूलाई। छोरीहरू पनि आउने कुरा चाहिँ गर्दै थियो, तर आउँछ आउँदैन। सम्धिनी पनि आउँछु भेट्नु भनेर भन्नुहुँदै थियो हो अरे। अन्त सम्धिनी र कृति छोरी पनि आउँछु त भन्दै थियो, तर अब त्यो चाहिँ कन्फर्म भएको छैन। तर रूपा काकी र रूपा काकीको छोरी चाहिँ कन्फर्म अरे, उनीहरू चाहिँ आउँछ अरे। अन्त यस्तै हुन्छ आजको भिडियो। यहाँनिर घरसर पुसेर सानासिनी पारिसक्यो। खै गुड मर्निङ सुड मर्निङ भन्दैन। के खाएको? नाकमा रातो, उयसमा रातो फुल्लिएर आमामामा। यहाँ चाहिँ लोकल कुखुराको सुप बनाउनुको लागि झोल बनाउनु पऱ्यो भनेर। लोकल कुखुराको त झोल त हो, भुटेको त के खानु, भुटेको त ब्रोइलर खाँदा भइहाल्छ, सुपै खानुको लागि। त्यो चाहिँ छोरीले, सानो छोरीले ल्याइदिएको थियो अस्ति आमा बिमार भयो भनेर। अन्त आज चाहिँ सुप बनाउनु पऱ्यो भनेर मजाले खाइदिन्छु। आज म पनि यस्तै मसला हालेर सुप खाइदिन्छु। खै छोरीलाई फोन गरेको कति ताल भइसक्यो, उठाउँदै उठाउँदैन, आउनुहुन्छ कि आउनु हुँदैन, सम्झिनेहरू थाहै भएन। काकीहरू चाहिँ हिँड्नु आँट्नु भयो अरे। काकीहरूको लागि चाहिँ अब खाना खानैपर्छ हामी पनि घरमा हो, त्यही भएर चाहिँ काकीहरूको लागि चाहिँ बनाउँदैछु। आमाहरू सम्धिनीहरू चाहिँ आउनुहुन्छ कि हुँदैन केही थाहै भएन। यहाँ अचार बनाइरहेको छु। यस्तो अचार पुरा मन पराउँछ काकीहरूले, अन्त त्यही भएर बनाइदिएको मैले यो चाहिँ खासै गरी चाहिँ बहिनीले पनि मन पराउँछ, त्यही भएर बनाइदिएको। यहाँनिर चाहिँ मेरो पाहुना आएको छ, पाहुना।
त्यो त रूपा काकी हो।
फर्स्ट त यहाँनिर काकीलाई देखाउनु होला। ए काकी,
नमस्ते नमस्ते। यहाँ मेरो नातिनी हाई
खै यहाँ सानो मान्छेलाई देखाउँ। खै हेलो गर्दै,
देख्यो ऊ भने मैले के
भन्नु न, भन न, अहिले
हेलो गर्दै,
भन्छ अरे?
उसले ब्लगै बनाउनु कोही भन न हौ,
हेलो। यहाँनिर हो मेरो बहिनी चाहिँ।
नमस्ते।
मैले बहिनी आउँदैछ, काकी आउँदैछ भनेर भनेको थिएँ नि त।
खै हेरौँ न नि।
अन्त पर्खिन खिचिहाल्छु नि, अन्तखेरि भन्छु नि।
भन्छ अरे।
अन्तखेरि यहाँनिर हाई गाइज भन्थे, छिटो न।
राम्रै भन न, राम्रै भन न, कस्तो भन्छ भ्लग बना।
खै भनेको?
हाई गाइस के भन्छ?
तपाईँ कस्तो हुनुहुन्छ तपाईँहरू भन न।
ए मेरो बहिनी, अघि मैले भनेको थिएँ तपाईँलाई काकी आउँदैछ, बहिनीहरू आउँदैछ भनेर भनेको थिएँ।
बहिनी।
अब आइपुगेछ दुईजना तिनजना। मेरो काकीको, त्यही त भनेको त, काकीको छोरी भन्ने त अघि नै के भनेको थिएँ, बिहानै भनेको छु नि त।
काकीको चाहिँ छोरी भन्नु त हो। ए
काकी, काकीको छोरी आउँदैछ भनेर चाहिँ भ्लग स्टार्ट गर्दै भनेको छु बिहानै।
ए म त ल्या दैलोमा आउने बित्तिकै भ्लग
अन्त ठिक्कै अहिले आइपुगेछ हो।
नानी
अन्त अब मेरो नि कामहरू सक्यो। अब त्यही त हो, अब पाहुना आएपछि गफहरू हुन्छ, हाम्रो आफ्नो मान्छेहरू आएको झन् बेसी गफहरू हुन्छ हो। अब तपाईँहरूलाई फेरि एकछिनमा भेट्नेछु। खै
आइहाल्छ न।
खै यसले त गर्दै त गर्दैन, अन्त
ल्याउँदैन अरू गर्छ त।
गर्दैन नि।
हाई गाइस भन्छ न।
खै त गर्दै त गर्दैन।
म अलिक उसलाई मुड छैन सब थाकेको गरमले कि।
ए नो अरे हौ। त्यही त है। ल अहिले भेट्छु तपाईँहरूसँग है त। ल लु अब हामी चाहिँ खाना खानु आँटेको, खाना खानु आँटेको होइन। काकीले त खानु थालिसकेछ, बहिनीले खान्छ। तर अब म अलिक बिमारी भएर त्यस्तो आइटम चाहिँ केही पनि बनाएको छुइनँ।
फेरि यति त दामी हो नि हौ,
यस्तै छ, बिँ छ, आलु र बिँ बस्तीको। यो चाहिँ मेरो अलग्गै, यहाँनिर काकीहरूलाई अलग्गै, मेरो चाहिँ अलिक सादा टाइपको बनाएको यो चाहिँ।
दामी न नि। शोभा छोरीले बनाएको त अब एउटा आइटम मिठो भइहाल्छ।
अचार
अचारले नै मात्रै पनि काफी छ यो त,
बनाउँछु ल मुई, अलिक मलाई हालिदियो त नानी।
मासु होइन कि यो अचारले मात्रै काफी छ। यो अचार झन् मुसुर झन् यो मुसुर दाल खानु पाए कस्तो हुन्थ्यो है।
खानु काकी हालेर मजाले आम्मामा है।
म त आज मुसुर दाल बनाउनु हुन्छ जस्तो भइरहेको थियो।
ए भनेको त बस्ती कुखुरा राख्थेँ नि।
बस्तीको कुखुरै बनाइदिएछ।
ल खाला बहिनी, ल काकी खानु।
हुन्छ ल ल खाएँ, खाँदैछु।
ल म पनि अब खाएको त्यसो भएदेखि। अब गएको, अब गएको खै त बाई भन्दैन, बढी बाई यता हेरेर भन्न अन्त।
के खानु भयो?
अँ बाई गएको ल भन्।
भोलि कसो भन।
हाम्रो बडीको युट्युब फ्यामिली सबैजनालाई बाई भन्दै।
जोडले भन न, जोडले भन न।
यसरी भन्नु लाउँदा स्वर कहाँ निस्किन्छ र फेरि, अहिले आफै बोल्नु पऱ्यो नि त है।
त्यही त।
को स्वरले हुन्छ नि हौ।
हाम्रो काकी बहिनी अब लाग्ने बेला
लु लु हामी गएको,
उयो आएछ नानी डिब्बा।
भयो, निकै भयो काकीहरू आउनु भएको, पुरा बातहरू माऱ्यौँ, खाइपिई गऱ्यौँ हो।
बाई बाई। खै त बल्ल पानी
अहिले कति 4 बस्नु आँट्यो। काकीहरू चाहिँ जाने अरे, काकी बहिनी नानी चाहिँ जाने।
पानी त है, अब जानु पऱ्यो है।
अघि त पानी पुरा पर्दै थियो नि त। अब मेरो छोरी सम्धिनीहरू आउनुहुन्छ अरे फेरि, ज्वाइँ नानी। अन्तदेखि
बाई बाई बस्नुहोस् ल भनेर भन न।
बाई बाई
बाई बाई गरिदिए,
बडी बाई बडी बाई
बाई बाई बाई, राम्रोसँग ल्याऊ,
बडी भन,
राम्रोसँग भन न।
बाई।
बाई बाई भन्दा
लु
यसो भनिदेऊ। के पो के भन्छ यसले?
अब पछि भेटौँ फेरि बिबिता, भोलि पर्सि भेटौँ ल।
युट्युबको के के हुन्छ।
अब बिबिताकोमा कुनै समय
मेरो बडीको च्यानल लाइक सब्सक्राइब गरिदिनु भन्न।
होइन।
मेरो बहिनीको घर चाहिँ अब कुनै समय गएको बेलामा तपाईँहरूलाई देखाउँछु, त्यहाँको गाउँ पनि अब तपाईँहरूलाई देखाउँछु एकताल भोलि पर्सि जाँदा घुम्नु जाँदा।
रायो सागको सित लानु नि, रायो साग
आमा साग त फेरि खतरा नि, डुकु है, आमामामामामा दामी नि, तर दामी अर्ग्यानिक खानेकुरा
खतरा हुन्छ। के गर्नु, बस्तीमा परिहाल्यो छोरी।
नानी
खानेकुराहरू सबै। लु अहिले चाहिँ दिन यस्तो भएछ है मजाको, नभएदेखि त पानी परेर कस्तो भइरहेको थियो, अहिले चाहिँ यस्तो भएर ऊ मर्फी यहाँनिर डल्लो परेर सुतिरहेछ।
दामी मर्फी बाई भनिदेऊ मर्फीलाई।
मर्फी बस्ला
ल ल बाई।
हुन्छ भन।
लाइट पनि गयो है। ल काकी हुन्छ, बाई, भोलि पर्सि भेट।
बाई बाई।
यहाँ चाहिँ केमा रेडी भयो मोमो बनाउने बेलुका चाहिँ। यो चाहिँ मलाई एक थोपा पनि तेल नहाली पानी हालेर मुछेको है। यो चाहिँ घरको लागि। केटीहरू छोरीहरू पनि आउँदैछ नि त, सम्धिनीहरू पनि आउनुहुँदैछ। अब सम्धिनीहरूलाई चाहिँ म खिच्छु खिच्दिनँ मलाई थाहा भएन हो। आज सबै रेडी छ, अचारहरू पिसेर रेडी बनाइसकेको छु। यो मेरो अचार सादा, यहाँनिर छ आलुको अचार। देखाउँछु देखाउँदिनँ, सम्धिनीहरूलाई चाहिँ थाहा छैन हो, किनभने अब कतिजना क्यामेरा अगाडि आउनु मन पराउँछ, कतिले मन पराउँदैन नि त होइन। अन्त अब सम्धिनीहरूले मन पराउँछ जस्तो लागेको छैन, त्यहाँ देखाउँछु देखाउँदिनँ त्यो चाहिँ थाहा छैन है। अन्त अरू चाहिँ अब घरकै यस्तै भिडियोहरू हुन्छ। अब मोमो पार्टी हुने रहेछ आज चाहिँ। यो आलुदमको लागि आलु उसिनिरहेको छु, आलु उसिनेपछि आलुदम बनाउँछु अलिकति। हेलो गुड मर्निङ, शुभ बिहानी सेवानु हजुरहरू सबैलाई। म शोभा भुजेल कालिम्पोङबाट है। अनि हजुरहरू सबैजना सन्चै होला। नयाँ दिन नयाँ भ्लग लिएर आइरहेको छु तपाईँहरूको माझमा। टाढो केही कहीँ जानु सकेको छुइनँ, घरकै यस्तै भिडियोहरू ल्याएर आइरहेको छु है। तपाईँहरूलाई वाक्कै दिक्कै लागिसक्यो होला मेरो यस्तो भिडियो, घरकै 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 के देखाएको थियो रात दिन त्यही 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 भनेर भन्नुहुन्छ होला। अब के गर्नु, त्यस्तै हो, अब भिडियो पनि हाल्नुपर्ने हुन्छ है। अनि बाहिर गएर त्यस्तोहरू अब के गर्नु सकेको छुइनँ, घरमै छु, घरमै मान्छेहरू हेर्नु आएको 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 आएकै छ, सबैजना आउनु भइरहेछ हेर्नु, अझै आउनु होला जति छ है। त्यही भएर यस्तै भिडियोहरू भए पनि तपाईँहरू माझमा ल्याइरहेको छु। तपाईँहरू अल्छी नमानिकन मेरो भिडियोलाई हेरिदिनु भइरहेछ, लाइक कमेन्ट र सेयर गरिदिनु भएको छ, त्यसको लागि धेरै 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 धन्यवाद भनेर भन्न चाहन्छु। अनि बिहानको सुरुवात भइसक्यो, मदन दाजु अफिस जानुभयो, नानीहरू सबैजना गयो। मदन दाजुलाई मकै सकै पोलेर आज खानुभयो। मदन दाजुको मकै चाहिँ एकदम बेस्ट हो, मलाई पनि पुरा मनपर्छ क्या हरियो मकै, अलौटे मकै भुटेर, सुक्खा मकै भुटेको क्या मनपर्छ मलाई पनि है। अनि मैले चाहिँ भुटेको खाइनँ, मैले चाहिँ यहाँनिर मेरो पनि खाजा बनिँदैछ। अब मदन दाजुलाई खाएर पठाएँ, अब मेरो बनिँदैछ। मेरो चाहिँ यहाँनिर के बनिँदैछ भनेर भन्दाखेरि चाहिँ यहाँ हेर्नु, कलिलो त्यो मकै क्या, त्यसलाई नै यसरी पिसेको, त्यसलाई पिसेर चाहिँ यसमा जौरको आँटा र जौको आँटा दुईवटा हालेको छु हो। त्यहाँदेखि प्याजहरू काटेर अन्त यहाँनिर ओलिभ ओइल हाल्नु पऱ्यो तुरुक्कै हो। बिचरा ज्वाइँले किनेर ल्याइदिनु भएको यो ओलिभ ओइल पनि अस्ति। अब यो पिसेको हरियो मकै जौरको यसको आँटाको रोटी बनाइराखेको छु म चाहिँ। म रोटी पोल्दैछु हो। तल्लो घरमा चाहिँ आज चाहिँ पूजा छ, सत्यनारायणको पूजा छ फुलोला भैयाहरूकोमा, दिदीहरूकोमा, यो म बसेको तल्लो तलामा। अनि अहिले त्यहाँनिर प्रसादहरू ल्याइरहेको छु, प्रसाद पनि पुऱ्याउनु जानुपर्ने हुन्छ पूजामा है। पहिला खाजा खाइहालौँ भनेको, खै हेरौँ अब के भन्छ।
जलहरू त्यही दुनामा चढाइदिने।
यहाँनिर चाहिँ पूजा हुँदैछ भने नि मैले मेरो तल्लो घरमा नारायण पूजा।
पाद्य समर्पयामि। ओम कर्म साक्षी स्वरूपी पावन नमः।
अनि म भर्खर आएँ प्रसाद लिएर।
पाद्यजलं समर्पयामि। हस्तयो अर्घ्यं समर्पयामि। शिरसि गङ्गाजल पञ्चामृत समर्पयामि। अवतिथि भइसकेपछि धूपम आग्रयामि। बाती उठाएर दर्शन गराइदिने चन्द्रमा, यसो दियोलाई नै दर्शन गराइदिने। चन्द्रमा मनसो।
ओम सत्यनारायण स्वरूपी दीपाय नमः, नारायण स्वरूपी दीपाय नमः, दीपनारायणाय नमो नमः। नैवेद्य चढाएर अब 3 नम्बरको जल चढाइदिने जल आचमनीमा।
दिव्याले यहाँनिर पूजाको लागि सादा आलु पनिर बनाउँदैछ अरे। यहाँनिर आलु पनिर बनाउँदैछ, उसकै घरमा हो पूजा चाहिँ, नारायण पूजा। अन्त यहाँनिर सब्जी बनाउँदो रहेछ, पोटल आलु पनि पाक्यो अरे यहाँनिर। पोटल र आलु बनाएछ, पाकिसकेछ, आँटा मुसिरहेको छ अरे। ल, अन्त यहाँनिर बनाउँदैछ। फुलको व्यापार हो नि त, फुलहरू सबै यहाँनिर प्लान्टहरू छ क्या। अघि चाहिँ पूजामा बसेको भिडियो चाहिँ खिच्नु पाइनँ, किनभने मेमोरी फुल भएर भएर मेटाउँदा मेटाउँदा पनि नभएर अहिले सबै क्लियर गरेर चाहिँ अब सकेको छैन। हामी पूजाहरू सबै सक्यो। अन्त यो प्रसादीहरू हो, यहाँनिर पोल्दैछ, पुरी पोल्दैछ यहाँनिर। यहाँनिर मन्जु बेलेको बेलेको छ बिहान दिदी, म चाहिँ यहाँ पल्टाइदिँदैछु। भित्र चाहिँ पूजा ग्यालाङ ग्यालाङ भइरहेको छ यहाँनिर। अघि गएको सबैजना गइसक्यो, अहिले चाहिँ भर्खर, अघि त खिच्नै पाएन। नाइट भ्यू हेर्नु न, कस्तो दामी देखिरहेको छ हौ, जुन हेर्नु न, वाउ कस्तो ब्युटिफुल देखिरहेछ है, हेर्नु त।